नमस्कार, म हुँ युवा ज्योतिषी भट्ट गुरु। थोरै कुराकानीहरू गरौँ ज्योतिष शास्त्र सम्बन्धी नै रहेर। यो हामीले चाहिँ आज कुरा गर्छौँ सूर्यग्रहणको। 2076 साल पौषको 10 गते बिहिबारको दिन चाहिँ सूर्यग्रहण लाग्दैछ। यसको बारेमा थोरै कुराकानी गर्छौँ। जस्तै 2076 साल पौषको 10 गते सूर्यग्रहण भनेको चाहिँ धनु राशि मण्डलमा लाग्दैछ र मूल नक्षत्रमा लाग्दैछ हैन। जसको राशि स्वामी धनु राशिको राशि स्वामी बृहस्पति पनि अहिले भनेको पृथ्वीमा के छ भन्दाखेरि अस्त भएर बसेको छ। यस कारणले गर्दाखेरि विशेष गरेर धनु राशि र मूल नक्षत्र भएको व्यक्तिहरूलाई चाहिँ अलिकति प्रभाव पर्ने नै भयो। कुन कुन राशिहरूलाई प्रभाव पर्छ, कुन कुन राशिहरूलाई राम्रो छ, यसको बारेमा अलिकति कुराकानी पनि गर्छौँ। जस्तै केतुको नक्षत्रमा जन्मेको मान्छेहरूलाई पनि अलिकति यो खण्डग्रास सूर्यग्रहण त्यति राम्रो छैन। जस्तै केतुको नक्षत्र भनेको अश्विनी नक्षत्र, मघा नक्षत्र र मूल नक्षत्र, यो नक्षत्रमा जन्मेको मान्छेहरूको लागि पनि यो ग्रहण चाहिँ त्यति लाभदायक छैन। र जसको कुण्डलीमा केतुको अन्तर्दशा, केतुको महादशा, अन्तर्दशा, प्रत्यन्तर्दशा चलिरहेको छ, उहाँहरूको लागि पनि त्यति राम्रो छैन। के गर्न सकिन्छ भन्ने कुराहरूमा थोरै अहिले पछि कुराकानी गरौँ। जस्तै सूर्यग्रहण लाग्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पृथ्वीबाट दुईवटा रेहरू आइरहेको हुन्छ। जस्तै एउटा नेगेटिभ रे आउँछ, एउटा अर्को पोजिटिभ रे आउँछ हैन। पोजिटिभ नेगेटिभ दुईटै रेहरू आउँछ। कुन राशिको लागि पोजिटिभ छ, कुन राशिको लागि नेगेटिभ छ, यो बारेमा पनि थोरै कुराकानी गर्छौँ। जस्तै मेष राशिको लागि भने यो सूर्यग्रहण त्यति राम्रो छैन, माननाशहरू हुन सक्ने सम्भावना छ, उहाँहरूले सूर्यग्रहण हेर्न सक्नुहुन्न। वृष राशि भएको व्यक्तिहरूलाई एकदमै कष्ट छ, एकदमै कष्ट भएको कारणले गर्दाखेरि उहाँहरूले पनि यो सूर्यग्रहण हेर्न सक्नुहुन्न। मिथुन राशि भएको व्यक्तिहरूलाई एकदमै राम्रो छैन। मिथुन राशि भएको व्यक्तिहरूलाई पनि स्त्री पीडा भनेर लेखिएको छ। मिथुन राशि भएको व्यक्तिहरूमा चाहिँ के हुन्छ भन्दाखेरि सूर्यग्रहण हेरियो भने चाहिँ के छ भन्दाखेरि चाहिँ विभिन्न परिवारमा श्रीमान श्रीमती बीच झैझगडाहरू हुन सक्ने सम्भावना, मेलमिलाप नहुन सक्ने सम्भावना हुन्छ। त्यही भएर उहाँहरूले पनि नहेर्नु होला। कर्कट राशि भएको व्यक्तिहरूलाई एकदमै राम्रो छ, सूर्यग्रहण हेर्न सक्नुहुन्छ, तर हेर्ने कसरी म अहिले बताउँछु बिस्तारै। सिंह राशि भएको व्यक्तिहरूले पनि हेर्न सक्नुहुन्न, चिन्ताहरू हुन सक्ने सम्भावना, विभिन्न कुराहरूमा समस्याहरू आउन सक्ने सम्भावना छ। कन्या राशि भएको व्यक्तिहरूले पनि विभिन्न दुःख कष्टहरू हुन सक्ने सम्भावना छ, हेर्न सक्नुहुन्न। तुला राशि भएको व्यक्तिहरूले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ उहाँहरूको लागि। वृश्चिक राशि भएको व्यक्तिहरूले पनि हेर्न सक्नुहुन्न, एकदमै क्षति छ उहाँहरूको लागि, एकदमै घाटामा जान सक्ने सम्भावना छ सूर्यग्रहण हेरियो भने, त्यही भएर हेर्न सक्नुहुन्न। धनु राशिको लागि त एकदमै घाटा छ, हेर्न सक्नुहुन्न। मकर राशिको लागि चाहिँ पनि त्यति राम्रो छैन, अलिकति पैसाहरूको सम्बन्धमा अलिकति केही हुन सक्ने सम्भावना, क्षतिहरू हुन सक्ने सम्भावना, विभिन्न खर्चहरू हुन सक्ने सम्भावना छ, त्यही भएर यो सूर्यग्रहण हेर्न सक्नुहुन्न। कुम्भ राशिले यो सूर्यग्रहण हेर्न सक्नुहुन्छ, राम्रो छ। र मीन राशिले पनि हेर्न सक्नुहुन्छ, राम्रो छ। हजुर, कर्कट राशि, तुला राशि, कुम्भ राशि र मीन राशिको लागि यो सूर्यग्रहण राम्रो छ, हेर्न सक्नुहुन्छ। तर हेर्ने कसरी भन्ने कुराहरूमा जाउँ। जस्तै सूर्यग्रहण लाग्दाखेरि चाहिँ हामीले चाहिँ डाइरेक्टली सूर्यलाई हेर्न सकिँदैन, त्यसरी नहेर्नु होला। हेर्नु छ, चारवटा राशिले हेर्न सक्नुहुन्छ, राम्रो हुन्छ। हेर्नको लागि तपाईँले कि चस्मा लगाएर हेर्न सक्नुहुन्छ अथवा पानीबाट पनि हेर्न सक्नुहुन्छ। कुनै पनि चिजमा पानी राखेर हेर्न सक्नुहुन्छ त्यहाँबाट पनि, अथवा चस्माहरू लगाएर पनि हेर्न सक्नुहुन्छ। यो चिज तपाईँको लागि राम्रो छ। मेन कर्कट राशि, तुला राशि, कुम्भ राशि र मीन राशिले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। र राम्रो त त्यो कुरा भयो। अब नराम्रो मान्छेहरूले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ जस्तो जति पनि राशिहरूलाई पनि नराम्रो भन्दैको थिएँ, उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने आफ्नो गुरु मन्त्रहरू छ भने गुरु मन्त्रहरू जप गर्न सक्नुहुन्छ। त्यसले त्यो सूर्यग्रहण लागेको बेलामा टाइमिङहरू पनि म अहिले दिन्छु, गुरु मन्त्रहरू जप गर्न सक्नुहुन्छ। अथवा त्यो पनि छैन भने ओम घृणी सूर्याय नमः 108 पल्ट अथवा ओम घृणी सूर्याय नमः जपिरहन सक्नुहुन्छ, त्यो टाइमिङमा जप गरिरहन सक्नुहुन्छ, यसले पनि राम्रो गर्छ। र के छ भन्दाखेरि चाहिँ जस्तो हाम्रो 2076 साल पौषको 10 गते बिहिबार सूर्यग्रहण लाग्ने हो, तर सूतक भनेको चाहिँ हाम्रो पौषको 9 गते बेलुका 8:42 देखि नै लाग्छ। त्यही भएर चाहिँ अलिकति बिरामी मान्छेहरूले, अशक्त मान्छेहरूले चाहिँ खाना खान सक्नुहुन्छ। अलिकति फुर्तिलो मान्छेहरूले चाहिँ यो टाइमिङमा खाना खानु केही पनि नखाइकन बस्दिनु भयो भने राम्रो हुन्छ। जस्तै 2076 साल पौषको 9 गते बेलुका 8:42 देखि 2076 साल पौषको 10 गते बिहान चाहिँ बिहिबारको दिन बिहान 11:31 को बिचसम्म चाहिँ अलिकति फुर्तिलो मान्छेहरूले चाहिँ अशक्तहरू बाहेक अरूले चाहिँ भोजनहरू नगरिदिनु भयो भने एकदमै राम्रो हुन्छ। सुतक सुरु भनेको 8:42 हुन्छ र बिहान मध्य भनेको तपाईँको 10:01 हुन्छ। सरी, सुतक सुरु चाहिँ बिहान बेलुका 8:42 हुन्छ हैन। अनि त्यसको चाहिँ स्पर्श भनेको बिहान चाहिँ के हुन्छ भन्दाखेरि 8:42 चाहिँ स्पर्श हुन्छ। ग्रहणको स्पर्श भनेको 8:42 हुन्छ। मध्य भनेको 10:01 हुन्छ र अन्त्य भनेको चाहिँ 11:31 हुन्छ। 2 घन्टा 49 मिनटको चाहिँ के छ हाम्रो ग्रहण छ। यो टाइमिङमा चाहिँ के गर्न सक्नुहुन्छ, विभिन्न मन्त्रहरू छन् भने बिहान 8:42 मिनटदेखि 11:31 को समयमा चाहिँ विभिन्न मन्त्रहरू, गुरु मन्त्रहरू छन् भने जप गर्न सक्नुहुन्छ, होइन भने ओम घृणी सूर्याय नमः भनेर जप गर्न सक्नुहुन्छ। र विशेष गरी गर्भावस्थाको महिलाहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो दिनमा चाहिँ विभिन्न काठमारहरू, कैँचीहरू खेलाउने कामहरू नगरिदिनु होला। अहिले बेलुका 8 बजीदेखि, आज बेलुका 8 बजीदेखि भोलि 11:31 सम्म कैँचीहरूदेखि लिएर चक्कुहरूदेखि लिएर पकाउने कामदेखि लिएर कुनै पनि काम कारोबार नगरिकन सिउने कामदेखि लिएर यस्ता चिजहरू नगरिदिनु होला, यसबाट अलिकति बचिदिनु होला। र अरू मान्छेहरूले चाहिँ जस्तो गुरु मन्त्रहरू अथवा गुरु मन्त्र छैन भने ओम घृणी सूर्याय नमः यस्ता मन्त्र जपहरू गरिदिनु होला। यो गुरु ग्रहण लागेको बेलामा चाहिँ के छ भन्दाखेरि बाल वृद्धलाई बाहेक चाहिँ के छ भन्दाखेरि भोजन गर्न अलिकति निषेधित गरिएको छ। केही फरक पर्दैन होला, सायद 12 घन्टा जति नखाँदैमा त्यति फरक पर्दैन होला। सक्नुहुन्छ भने आज बेलुका 8:42देखि चाहिँ खानको लागि अलिकति निषेधित गरिएको छ। निषेधित गरिएको छ भनेर तपाईँले खानै खान सक्नुहुन्न भन्ने त्यस्तो मान्यता पनि छैन, सक्नुहुन्छ भने छोडिदिन सक्नुहुन्छ भोलि बिहान 11:31 सम्म। र मैले भनेका कुन कुन राशिले चाहिँ के गर्ने भनेका कुराहरू चाहिँ त्यति गरिदिनु होला। मेन भनेको कर्कट राशि, तुला राशि अनि त्यस पछाडि कुम्भ राशि र मीन राशि, उहाँहरूको लागि राम्रो छ, ग्रहण हेर्न सक्नुहुन्छ, राम्रो नै हुनेछ। अरू नराम्रो भएको व्यक्तिहरूले पनि गुरु मन्त्रहरू छन् भने गुरु मन्त्र जप गरिदिनुहोस् र छैनन् भने ओम घृणी सूर्याय नमः भनेर मन्त्र जप गरिदिनुहोस्। र विशेष गरी आज बेलुका 8:42 भन्दा अगाडि पनि नुहाउनुहोस् र भोलि ठ्याक्क 10 बजे पनि एकचोटि नुहाउनुहोस् र सकिन्छ भने त्यस पछाडि 11:31 पछि जब ग्रहणले छोड्छ त्यस पछाडि पनि नुहाइदिनुहोस्। 3 चोटि नुहाइदिनु भयो भने एकदमै राम्रो हुनेछ। 8:42 भन्दा अगाडि आज बेलुका अनि त्यस पछाडि भोलि 10:01तिर 10 बजेतिर नुहाइदिनुहोस् बिचमा, र त्यस पछाडि 11:31 पछाडि ग्रहणले छोडेपछि नुहाइदिनु भयो भने अझै राम्रो हुनेछ, ठिकै नै भएर जानेछ। र नराम्रो जति पनि राशिमण्डल नराम्रो छ त्यति राशिमण्डल भएको व्यक्तिहरूले चाहिँ भनेका काम कारोबारहरू गरिदिनु भयो भने अझै राम्रो हुनेछ। आजको लागि भने यति नै भिडियो। हस्त, नमस्कार।